बिउझने साथ लामा बाबुले झट्ट खिर्कीको पर्दा हटाएर तल खोलातिर आँखा पुर्याए। उनकै हृदय खल्लो भएर आयो। दिन धुम्म भएकोमा केही घोसे दिनदेखि केही क्षण वल्ल परे अनि आफैलाई सान्त्वना दिए, होइन, यहाँको हावापानी यस्तै हो, बिहान र राति मात्रै धुम्म हुन्छ, दिउँसो सधैँ दिन खुल्ला नै रहन्छ। लामा बाबुलाई आफ्नो तर्कमा सन्तोष लाग्यो र ओछ्यान छारे। सर, आज पनि 3 बजेदेखि नै छुट्टी हुन्छ होइन? दफ्तरभित्र सबैले लामा बाबुलाई सोध्ने गर्दछन्, किनकि वर्षा दिनमा हुने रमाइलाहरूमध्ये यहाँ लाते भकुन्डो सबैको प्रिय छ। झन् आज त फाइनल। हुन पनि यस्तो ठाउँमा मनोरञ्जनको नाममा सबैभन्दा कौतूहलपूर्ण र प्रिय खेल यही नै हो, सस्तो पनि। साँच्चै आज कसैलाई केही काम गर्ने जाँगर छैन, तर यो अल्छी चाहिँ होइन, स्फूर्तिजनक एउटा छटपटी। सरकारी कर्मचारीहरू मात्र होइन, विद्यार्थीहरू मात्र होइन, तर सम्पूर्ण वर्गका मानिसहरूलाई आज एक प्रकारको हतारले सताइरहेको छ, कहिले 3 बज्छ र मैदानतिर दगुराउँ। व्यापारीहरूलाई सम्म आज किनबेचको मोह छैन, छ त सिर्फ एउटा रहर र स्फूर्ति, आजको लाते भकुन्डोको फाइनल म्याचमा जाने। ठिक समयमा नै सम्पूर्ण दफ्तरहरू 3 बजेदेखि बन्द गरिने आदेशपत्र आएपछि सबैलाई ढुक्क भो र काम गर्नै बिर्से। अरूबेला जे जस्तो भए पनि आज चाहिँ मनै जितेर सबै नै प्राय आधा घण्टा अघि नै अफिसबाट निस्के। लामा बाबु पनि भोलि पास गर्नुपर्ने बिलहरूमा हतार हतार सही दिएर निस्के अनि झन्डै झन्डै हतारिला पाइलाहरू चाल्दै परिचित अपरिचित अनुहारहरू नाङ्दै मैदानमा पुगे। दिन साँच्चै उज्यालो भएकोले सबै खुसीको वातावरणमा चुर्लुममा डुबेका छन्। आज सधैँ बस्ने सजिलो र राम्रो ठाउँ अघि नै ओगटिएछ र लामा बाबु मैदानको माथि निकै बेर अल्मलिए अनि हजारौँ मान्छेको भिडबीच बिस्तारै च्यापिँदै घचेटिँदै एउटा डिलमा पुगे र त्यहीँ लहरमा च्यापिएर बसे। मैदानको पूर्वतिरको केही अंश बीचको हावाघरले छेलिदिए तापनि उनलाई अन्य स्थानतिर सर्न मन परेन, यसैले त्यही लहरमा छाता ओछ्याएर बसे होसियार भएर। चारैतिर गुन्जायमान छ। तल मैदानमा पुलिस र सेनाको ब्यान्ड पार्टीले लाहुरेको रेलीमाई फेसनै राम्रो भन्ने धुन बजाउँदैछन्। दुई दलका खेलाडीहरू पूर्व पश्चिम कुनामा अभ्यास गर्दैछन्। भिडबाट घरिघरि आवाज आउन लागेको छ, टाइम भो, खेल सुरु गर। खेल निरीक्षकले लामो सिटी फुके। यो अन्तिम आह्वान रहेछ। खेल सुरु हुने चित्रपट सकियो, खेल सुरु भयो। सबै जस्तै लामा बाबु पनि होसियार भएर बसे, मानौ यो युद्धभूमि हो जहाँ शत्रुको डर हुन्छ। मैदानका खेलाडीहरू बीचको जय पराजयको द्वन्द्वले सम्पूर्ण दर्शकवर्गको हृदय उत्तेजित गराउन सुरु भयो। चिउ चिउ हुन्छ सबैलाई, आफ्नो पक्षको जित हुने हो वा होइन। खेल साथसाथै दर्शकहरू कोही खेलाडीहरूलाई त कोही खेल निर्देशकलाई गाली गर्न र फुर्क्याउन थालेका छन्। ए ए घचेर्छस्, त्यसलाई निकालिदे निकालिदे। बीच मैदानमा दुई दलका खेलाडीहरूको यो युद्धमा सम्पूर्ण दर्शकहरूलाई उत्तेजना दिँदै लामा बाबुकै अघिपट्टि बसेको एउटा मरणच्यासे मान्छेले आफ्नो उत्तेजना पोख्दा लामा बाबुलाई रिस उठ्यो, किनकि त्यो मान्छेले लामा बाबुको पक्षको एकजना खेलाडीलाई त्यो गाली दिएको थियो। यो सुनेर लामा बाबुले त्यो कराउने मान्छेलाई हेरे, अफिसको कान्छा पिउन रहेछ। केही नभनी लामा बाबुले मैदानतर्फ आँखा पुर्याए। गोली विपक्षको गोलमा पुगिसकेको रहेछ। यी गोल पनि भयो। Goal goal goal. हजारौं थप्परी र स्याबासीका स्वरहरूले पक्ष दलमा खुसीको लहर ल्याइदियो भने विपक्षका चुप्प भए। लामा बाबु पनि जोडले कराए, गोल। साँच्चै खेल भन्ने कुरो कस्तो हो कुन्नी? यसले हामीलाई युद्धभूमिमा जस्तो आँट र साहस दिन्छ। पराजयको आशा लेस मात्र पनि हुँदैन। आफ्नो पराया छुटिँदैन। शत्रु शत्रु हुन्, खेलाडीहरू पनि दर्शकहरू पनि।
झन् लाते भकुण्डोमा त साँच्चै युद्धभूमिको गति हुन्छ, आँट हुन्छ र हुन्छ दुवै दललाई प्रेरणा दिने दर्शकहरू, जो आफू आफू पनि शत्रु शत्रु बन्छन् कमसेकम निर्धारित समयभरि। त्यहाँ सोचबुझको प्रश्न आउँदैन, छक्क पर्नु। फेरि अघि जस्तै घटना भो। लामा बाबुको पक्षको एकजना खेलाडी र विपक्षको अर्को खेलाडी गोली खोसाखोस गर्दा दुवै लडे। यति के हुनु थियो, दर्शकहरू आआफ्ना पक्षमा लागि गाली गर्न लागे। तम्सेर लामा बाबुको पक्षको खेलाडीलाई गाली गर्दै फेरि अघिकै कान्छा पिउन पाखुरा सुर्केर करायो, ए खेल्नु सक्दैनस्, घचेर्छस्, थुइया, त्यसको खुट्टा भाँचिदे, खुट्टा भाँचिदे। यो सुनेर छेउछाउका दर्शकहरू कोही हाँस्न लागे त कोही त्यो पिउनलाई हेर्न लागे अनि कति चाहिँ होमा हो मिलाउन थाले। लामा बाबुलाई खप्पी नसक्नुभयो र थाहा नपाई प्याच्च भनी पठाए, ए मुख छ भन्दैमा जतासुकै नबोल, तैँले खुट्टा भाँच्ने ठेका लिएको छस्, नाच्नु जान्दैन आँगन टेढो साला। साला र सालाको कुरा छैन क्या, यो खेल हो। ए हारे पनि खुट्टा भाँचिदे, खुट्टा भाँचिदे। लामा बाबुको अफिसको त्यो मरण च्यासे पिउन लामा बाबुको कुरा भन्दा सायद गालीमा बढी उत्तेजित हुँदै मैदानतिर हेर्दै फेरि कराउन थाल्यो, ए चम्चा, ए भाडाको गोरु, राम्रो खेल। जोसमा होस हराउँछ भनेको सत्य रहेछ। आफ्नो पक्षको खेलाडीलाई आफ्नै पिउनले यसरी नराम्रो वचन गरेकोमा लामा बाबुलाई घाउमा नुन हाले झैँ भो र उनी पनि उत्तेजित भएर कराए, ए कान्छा, चुप लाग्छस् कि निकालिदिउँ यहाँबाट? कसको चम्चा हो त्यो प्रमाण दिन्छस्? गधा, अर्थ न व्यर्थ कराउँछस्। यो वाक्य लामा बाबुले यति ठुलो स्वरमा भने कि एकापट्टि भिडका मान्छेहरू एक क्षण त चुप्प लागे अनि सबैले लामा बाबुलाई हेरे। कति उच्छृङ्खल केटाहरूले भने थप्परी मार्दै लामा बाबुको एउटा वाक्य दोहोऱ्याए, चुप लाग्छस् कि निकालिदिउँ? लामा बाबुलाई केही क्षणपछि साह्रै खल्लो लाग्यो यसरी अभद्र व्यवहार देखाएकोमा। उनले सम्झे कि नाथे पिउनसँग बित्थामा जोरी खोजेछु। थकथक लाग्यो उनलाई, तर के लाग्थ्यो र, गएको वचन हो। उता त्यो पिउन पनि लामा बाबुलाई चिनेर चुप लागि बस्यो। उसलाई पनि साह्रै खल्लो लाग्यो। वास्तवमा उसले लामा बाबुलाई देखेको थिएन। यसरी कराउँदा आफ्नो हेड बाबुलाई यसको प्रतिक्रिया पर्छ भन्ने उसलाई के थाहा र, तर के गर्नु, गएको वचन फर्किने होइन। यसपछि कान्छा भिजेको बिरालु बनी निधाउरे भएर बसेको लामा बाबुले बुझे। लामा बाबु स्वयं चुप्प भए। खेल समाप्त भयो। लामा बाबुको पक्षको जित भएर पनि उनलाई तर विशेष सन्तोष लागेन। खास कारण चाहिँ आज आफ्नो इज्जत आफूले फ्याँके भन्ने दुर्भावना बोकी लामा बाबु नियास्रो भएर घर पुगे, थकित भएर पीरहरूले। यसरी नै पिउन कान्छालाई त झन् के भन्नु, झोक्रिएर घर पुग्यो। आफूले मन पराएको दलको हार त भयो भयो, त्योभन्दा बढी चोट उसले आज पाएको अनुभव गर्यो। यत्रो वर्ष बरबाबुसँग एक वचन नफर्काएको आज चाहिँ यस्तो घटना, मलाई के भन्ने हो? ठुला बरलाई रिस उठाउनु हुँदैन। कान्छा रातभरि सुत्न सकेन, भात पनि खाएन। आज साह्रो विश्वास भयो। कहिले सिगरेट नपिउने लामा बाबुले आज एक पाकेट सिगरेट ल्याएको देखेर बाबुनी छक्क परिन्। सिगरेट सल्काएर लामा बाबुले फेरि भने, साह्रो विश्वास भयो। के भयो, हिसाब मिलेन? स्वास्नीको प्रश्न सुनेर लामा बाबुले भने, होइन, ग्राउन्डमा साह्रो खल्लो भयो भनेको। कस्तो खल्लो, तिमी हार्यौ र? हारजित त हुन्छ हुन्छ, अनि अघि त जित्यो भन्दै थियौ त। होइन, खेल हुँदाहुँदै हाम्रो कान्छा पिउनसित बाझे। मान्छेले पनि के भन्यो होला, नाथे पिउनसित बाँच्ने भनेर। लामा बाबुले आफ्नो खुइया ताने। लाज त हुन्छ त इज्जतसँग नबस्दा। स्वास्नीले अझ पिर दिँदै भान्सा कोठातिर लाग्दा लामा बाबुलाई संसारमा आफू एक्लो मात्र अपराधी छु जस्तो भान भो र खाना नखाई सुते। मलाई मार्छ होला बराबाबुले। थुइया, म पनि कस्तो, यसो हेरेर त कराउनुपर्छ। राति ओछ्यान पसेपछि कान्छा पिउनले स्वास्नीलाई भन्यो, आज साह्रो भुल गरेँ मैले। के भयो, काम बिगारियो कि क्या हो?
स्वास्नी चाहिँले नानीलाई दुध चुसाउँदै भने, काम त बिगारे, बडाबाबुसँग बाजे नि दिउँसो गोली हेर्दा। जेसुकै गर है, म त केही जान्दिनँ। गोलीमा नजाऊ है भनेको कति भो। अस्ति पनि तिमी एक्लै कराउँदै थियौ अरे बौला जस्तो। के दिन्छ र गोलीले तिमीलाई? दुश्मन बरायो बस्यो। स्वास्नीको कुराले कान्छालाई अझ बढी पिर दियो। भुल आफ्नो, ऊ चुपचाप सुत्यो, तर रातभरि निन्द्रा लागेन। बिहान आयो सधैँ झैँ जिन्दगीलाई रुवाउँदै हँसाउँदै। लामा बाबु उठे, कान्छा उठ्यो, संसार उठ्यो। एकजना एउटा सुन्दर घरमा, अर्को किरायाको एउटा मैला कोठामा। चिया पिए दुवैले, एकजनाले राम्रो प्याला पिरिसमा, अर्कोले एउटा कुच्चिसकेको सिल्भरको मगमा। तर सधैँ यिनीहरूलाई त्यो तातो चियाले स्फूर्ति दिने, आज बढी आलस्य ल्याइदिएको अनुभव हो। मान्छेहरूलाई आफ्नै स्थानमा पिर भएको कसले बुझ्ने र? दफ्तरको समय भो। लामा बाबु निस्के हृदयमा पश्चातापका ज्वालाहरू बोकेर। वास्तवमा हिजोको सानो कुरोमा कुन त्यस्तो भयानक अपराध थियो, लामा बाबुले बुझ्न सकेनन्। यति हो, हजारौंका भिडमा उत्तेजनाको फलस्वरूप उनले आफ्नै दफ्तरको कान्छालाई हकारेका थिए। खुसमिजाज लामा बाबुले अझसम्म उसलाई कहिल्यै तितो वचन गरेका थिएनन्। बाटैभरि लामा बाबुले आफ्नो मन बुझाउने चेष्टा गरे, तर त्यो कुन्नी कस्तो पीर अझ बढ्दै गयो। आफूलाई धिकारे। उनले आफ्नो कुबुद्धिलाई, आफ्नो अवस्था, आफ्नो चौकी, इज्जत सब भुली एउटा पिउनसित झगडा गरेकोमा उनलाई साह्रै पछुतो भयो। हुन त साह्रै ठुलो भुल होइन, मान्छेले भुल गर्छ, तर हिजोको घटनाले लामा बाबुलाई अचाकाली पीर दिएको दिएकै छ। दफ्तरमा सबै आउन लागे। लामा बाबु सधैँभन्दा केही अघि आफ्नो टेबलमा पुगे। केही क्षणपछि एकजना किरानीले छुट्टीको एउटा आवेदन पत्र लामा बाबुको टेबलमा राखिदिँदै भन्यो, सर, कान्छाले छुट्टी मागेको छ, आउन सक्दैन अरे। लामा बाबु तरङ्ग भए। आफ्नो पीर अझ बढेको अनुभव गरे अनि सोधे, के भएछ त्यसलाई? कुन्नी, आउन सक्दिन भनेर यो चिठी पठायो। लामा बाबुलाई दिनभरि नियास्रो लागिरह्यो। उसलाई हिजोको त्यो घटनाले यति विघ्न खान थाल्यो कि कुनै काम गर्ने इच्छा भएन। आज एकजना पिउनको अनुपस्थितिले उनलाई यस्तो भयावह स्थितिमा पुर्याउँछ भन्ने कल्पना लामा बाबुलाई थाहै थिएन। दोषी भावनाले लामा बाबुलाई यसरी बगाउन थाल्यो कि जिउ बिसन्च भए जस्तो भयो अनि 2 बजेतिरै छुट्टी लिएर घरतिर लागे। आत्मग्लानीले सताएको यो क्षण लामा बाबुलाई खप्पी नसक्नुभयो अनि मन नमान्दा उनले बाटैभरि सङ्कल्प गरे, साँझमा कान्छाकोमा गएर सम्झाउनु पर्यो। यो सङ्कल्पले उनको हृदय हल्का भयो। जाँदा जाँदै उनलाई के मन आयो कुन्नी, आधा बाटोदेखि बजारतिर फेरि फर्के अनि सधैँ छुट्टीको समयमा जाने गर्ने कैयाको दोकानमा गई धेरै बेर बसे। फेरि जुरुक्क उठेर एउटा मिठाई दोकानभित्र पसी आधा किलो मिठाई बाँधिदिनु भन्दै भने, राम्रो राम्रो मिठाई हाल है। साँझ पर्यो। साँझको धुमिल अन्धकारमा आफूलाई बिलाउन सक्ने वातावरण पाएपछि लामा बाबु तयार भए अनि अघिको मिठाईको पोका हातमा लिएर स्वास्नीलाई भने, म तल्लो गाउँ जान्छु है, छिट्टै आउँछु। प्रत्युत्तरमा स्वास्नीले केही भनिनन्। आफ्नो अपराधको चर्चा स्वास्नीसित गर्न उनलाई आँटै भएन आज। यसरी कान्छा पिउनलाई भेट्न भनी हिँडेका लामा बाबु आफ्नो गेटमा मात्र के पुगेका थिए, ठिक यति नै बेला कान्छा पिउन हातमा कागजले बेरेको एउटा पोको बोकेर गेटमा आइपुग्दा लामा बाबु तरङ्ग भए। कान्छा अत्तालियो। हतार हतार नमस्ते गर्दै भन्यो, सर माफ गर्नुहोस्, भुल। तँ पो नरिस न मसित, हिजोको कुरा होइन त? के भन्नुपर्ने हो नसोची लामा बाबुको मुखबाट फ्यास्स यो वाक्य निस्कन्दा कान्छाको अनुहार उज्यालो भयो। सायद परिस्थिति थाहा लागेर होला कान्छाले त्यो पोको लामा बाबुतिर बढाउँदै भन्यो, सर यो अलिकति ल्याएको छु। मलिन अनुहार बोकेको कान्छाले के ल्याएको हो उनले बुझेर भने, पर्दैन पर्दैन, ला यो लैजा, नानीहरूलाई दिनु। उनले मिठाईको पोको कान्छालाई थमाइदिने उपक्रम गरे। कान्छा केही नभनी निच्चा हाँस्यो। दुवैजना केही क्षण वल्ला परेर आआफ्ना कोसेली बोकी उभिरहे। कता कान्छा पो रहेछ? लामा बाबुनीको यो प्रश्नले दुवैजना तरङ्ग भए अनि स्थिति सम्हाल्न लामा बाबुले भने, मलाई भेट्नु आएको रहेछ। हिँड, आइज आइज कान्छा, चिया खाएर जा। आइज आइज कान्छा। लामा बाबु नि अघि लागिन्। बाबु कान्छालाई पर्खे जस्तै गर्दै हिँडे। कान्छा चुपचाप लामा बाबुको पछि लाग्यो। सिटिङ रुमभित्र कान्छालाई लगेर राखेपछि लामा बाबुले सोधे, कसो कान्छा, के भयो आज? जहान नानीहरू जाति नै छन्? कान्छा फेरि निच्च हाँस्यो। लामा बाबुको यो प्रश्नले उसलाई सन्च भो अनि कोठाको भित्ताभरि झुन्डिएका राम्रा राम्रा तस्बिरहरूतिर आँखा पुर्यायो। यति नै बेला लामा बाबुको काम गर्ने केटाले चिया ल्याइदियो, साथमा केही दालमोट र बिस्कुट। कान्छाले धेरै बेर हात नलाउँदा लामा बाबुले भने, खा कान्छा चिया, यस्तै छ है हाम्रोतिर त। कान्छाले लजाउँदै अप्ठ्यारो मानी चिया र दालमोट खाइसकेपछि उठ्यो अनि नमस्ते गर्दै भन्यो, सर म जानु पर्यो, माफ गर्नुहोला, भुल भो। छिछि, के भन्छ यो, मान्छेले भुल गर्दैन र? जा जा त्यो नानीहरूलाई दिनु। टेबलमा राखिएको अघिको मिठाईको पोको लामा बाबुले कान्छालाई फेरि देखाए। कान्छा लुरुक्क तर खुसी भएर मिठाई उठाई बाहिर निस्क्यो। गाढा अन्धकार छाइसकेको रहेछ। अन्ध्यारोमा कान्छा एकछिन अल्मलियो अनि गेट काटेर गयो। यति नै बेला लामा बाबुले कराएर भने, कान्छा एकछिन पर्खी, अँध्यारो भएछ, टर्च लैजा, भोलि अफिसमा ल्याउनु। वाक्यको समाप्ति सँगसँगै लामा बाबु टर्च लिएर आइपुगे। कान्छाले केही नभनी टर्च लियो अनि बिस्तारै उज्यालोमा ओह्रालो लाग्यो। लामा बाबुका आँखाहरूले निकै तलसम्म कान्छाले बालेको टर्चको उज्यालोलाई पछ्याउँदै गए। उज्यालो देख्न छोडेपछि हल्का शरीर र आत्मा लिएर मुस्काउँदै कोठामा पसे। फेरि हठात तरङ्ग जस्तो भएर कान्छा बसेको अघिको सोफाको छेउमा आँखा पुर्याए। कागजमा बेरेको त्यो चिज उठाउँदै उनले स्वास्नीले भान्सामा सुन्ने गरी मुस्काउँदो स्वरमा भने, साला गद्दु, मलाई मत्थु सम्झिन्छ कि क्या हो? अनि आफै खुसी भएर हाँसे। त्यो चिज कान्छाले छोडेकोमा होइन, तर कान्छासँग रमाइलो र अप्रत्याशित सम्झौता भएकोमा। यसरी नै कान्छा पनि ढुक्क भएर घर पुग्यो। लामा बाबु रिसाएनन् भन्ने थाहा पाएर उसको शरीर फुलको थुङ्गा जस्तै भयो खुसीले। स्वाट्टा कोठामा पस्नासाथ स्वास्नीलाई एकपल्ट अँगालियो र झन्डै झन्डै ओछ्यानमाथि लडायो। स्वास्नीले पनि लोग्नेको खुसी थाहा पाएर आफ्नो बानी अनुसार मुन्टो केही छर्के पारेर फिस्सा हाँस्दै भने, के लाज पनि नभएको, नानीको बाबु भइसक्यो। कान्छा फेरि निच्च हाँस्यो। ती दुवै हाँसे। सायद जय पराजयको यो युद्धमा यसरी दुवै पक्षको विजय हुनु पनि अचम्म हो।